साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके है त साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि मैले चाहिँ आजको भिडियो पनि स्टार्ट गरिसके साथीहरू। म चाहिँ अघि बिहान चाहिँ हामी माथि दिदीहरूकोमा खाना खानु गयौँ, अनि आएर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु है साथीहरू।
म तिमीलाई यो दिन्छु।
अनि मैले चाहिँ यो झोलाको यस्तो फुल बनाएको छु है त साथीहरू। यस्तो यस्तो हुन्छ। हामीले चाहिँ यो झोलाबाट नि यस्तो फुल बनाउनु सक्छौँ है त साथीहरू। मैले चाहिँ खेरो फाल्नु भन्दा चाहिँ बरु यस्तो माला उन्नु पर्यो भनेर माला उन्दैछु साथीहरू। अनि मैले चाहिँ यतिको बनाइसकेको छु, यतिको बनाइराखेको छु साथीहरू।
मम्मी।
झोला चाहिँ पुगेन, त्यही भएर यतिको मात्रै बनाएको छु, एउटा ढोकामा मात्रै पुग्ने गरी म चाहिँ फुल बनाउँदैछु है। आज चाहिँ मेरो काम चाहिँ यही मात्रै हुन्छ साथीहरू।
Dun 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 dun
अनि अघि बिहान चाहिँ एकछिन दियो बनाएँ, अनि दियो बनाइसकेपछि चाहिँ यो माला उन्नु मैले सुरु गर्दैछु साथीहरू।
dun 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 Kita
यति बनाइराखेको छु। अनि मेरो दियो चाहिँ तल सुकाइराखेको छु।
dun dun dun
सुक्छ कि सुक्दैन साथीहरू, ढिलो भएछ दियो बनाउनु चाहिँ, अनि ढिलो भएर नसुक्ने जस्तो छ।
dun dun dun
अनि यो के भन्छ, माला चाहिँ मैले यति बनाइराखेको छु। अब फेरि पनि गाँच्दैछु साथीहरू, यो उन्दैछु, कतिसम्म उन्छु। अनि अब फुलको चाहिँ भोलि मात्रै उन्छु। आज चाहिँ मैले यसको झोलाको कपडा खेर जान नदी मैले चाहिँ माला उन्दैछु है त साथीहरू।
dun dun.
अनि तपाईहरूले पनि बनाउन सक्नुहुन्छ है त साथीहरू, यस्तो राम्रै बन्छ राम्रै। तर मैले चाहिँ अलिक काट्ने तरिका चाहिँ जानिनँ त्यस्तो राम्रो, तर पनि ठिकै छ साथीहरू यतिको चाहिँ। तर पनि अलिक राम्रो काट्यो भने चाहिँ अलिक राम्रै बन्छ। मैले चाहिँ त्यति राम्रो चाहिँ काटेन साथीहरू। अनि तिहारको सबैजनालाई धेरै धेरै शुभकामना है त साथीहरू। मेरो युट्युबको साथीहरू सबै सबै देश विदेशमा छरेर बस्नुभएका मेरो सम्पूर्ण युट्युब साथीहरूलाई तिहारको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु साथीहरू। अनि सानो त्यसो नगर न हौ हल्ला। अनि काटेर मैले चाहिँ यो चाहिँ यस्तो बनाइराखेको छु है साथीहरू, यस्तो बनाएको छु सबै। अनि कलर कलरको भए चाहिँ राम्रो हुन्थ्यो, कलरको भएन धेरै, यही कलरको मात्रै धेरै भयो। अनि र पनि अब कसो कसो हुन्छ म चाहिँ गाँच्दैछु लगातार मिलाएर। अब एकछिनमा अन्तिममा म मिलाउँछु साथीहरू। आजभोलि चाहिँ यस्तो झोला त्यति ल्याइँदैन नि त, हामी चाहिँ त्यति ल्याउँदिनौँ, त्यही भएर झोलै नपाइँदो रहेछ क्या साथीहरू। यो पहिला पहिला ल्याएको झोलाहरूको बनाउँदैछु मैले चाहिँ, पहिला ल्याएर राखेको झोलाहरू है यिनीहरू चाहिँ साथीहरू। आजभोलि त झोलै यस्तो त्यति धेरै बोकिँदैन हामी त, त्यही भएर
Mama, dalo, dalo.
थोरैको मात्रै भए पनि अब एउटा ढोकामा पुग्ने भए पनि हुन्छ। कति पुग्छ हेरौँ साथीहरू। अनि भ्यायो भने चाहिँ एकछिनमा फुल पनि टिप्नु छ। अब के हुन्छ साथीहरू, भ्याउँछु भ्याउँदिनँ। यो चाहिँ मैले धमाधम गाँच्दैछु माला, राम्रै हुँदो रहेछ है त साथीहरू। गाउँघरतिर चाहिँ तिहार पनि झपक्कै आयो अब त। अनि भोलि चाहिँ Lakshmi पूजा दिन, लक्ष्मी पुज्ने दिन भोलि चाहिँ।
Dun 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 dun. Kakoi, ya kakoi, kakoi, kakoi,
मेरो छोरो चाहिँ कम्ती बोल्छ त फेरि,
kakoi.
न त नबोल भनेको नि बुझ्छ।
अनि धमाधम म चाहिँ गाँच्दैछु साथीहरू। तपाईँहरूको चाहिँ कस्तो हुँदैछ तिहार? हाम्रो चाहिँ यस्तै हुँदैछ है गाउँघरतिरको तिहार चाहिँ। साथीहरू, मेरो माला चाहिँ सक्यो है, यतिको मात्रै पुग्यो, झोलाले पुगेन, त्यही भएर यतिको मात्रै बनाएँ, छोटो मात्रै। यो एउटा ढोकामा लाउने, अनि लामोको लागि त फुल नै छ साथीहरू। अनि अब यो चाहिँ पखाल धुनु पर्यो अलिअलि, यहाँ अलिक मैला छ नि त, अनि त्यही भएर। अनि तपाईँहरू पनि यस्तो माला चाहिँ बनाउनु सक्नुहुन्छ है साथीहरू। यो यस्तो झोलाबाट एकदमै राम्रो माला बन्छ यो रङ्गी चङ्गीको झोलाबाट चाहिँ।
Amigas, mama, amigas. Tak tuk tak tuk tak tuk tak. Huh?
मेरो छोरो चाहिँ एकदम धेरै बोलिरहेछ। अनि यस्तो बनेको छ है साथीहरू माला।
Guys,
साथीहरू, यस्तो भयो है। अब यो पखाल्नु पर्ने छ साथीहरू। साथीहरू, यो चाहिँ मैले बनाएको दियो है त। दियो पनि आफै बनाऊँ भनेर बनाएँ, बनाउनु चाहिँ, तर त्यस्तो राम्रो त बनाइनँ। आज बिहानभरि बनाएको साथीहरू, तर सुक्दैन जस्तो छ, अलिक तनाव भइरहेछ क्या, भ्याउँदै भ्याएन नि त। अनि हिजो पनि बजार जानु पर्यो, अनि त्यही भएर आज मात्रै बनाएको। यो चाहिँ फेरि अस्तिको दिन बनाएको, अस्तिको दिन ट्राई मात्रै गरेको हुन्छ हुँदैन भनेर त्यस्तो मलाई चाहिँ बनाउनु आउँदैन थियो, त्यत्तिकै ट्राई गरेको। अनि यो चाहिँ अस्तिको दिन बनाएको, अनि यो बनाउँदा बनाउँदै अलिक भयो जस्तो लाग्यो क्या साथीहरू। अनि यो बनाइसकेँ, अनि चाहिँ भयो जस्तो लाग्यो, अनि फेरि भोलि बनाउनु पर्यो भनेको हिजो बजार गइहाल्नु पर्यो। अनि यो चाहिँ सुक्यो क्या साथीहरू, अस्तिको दिन बनाएको यो चाहिँ सुक्यो, अरू बनाएको मेरो छोरोहरूले खेलाउने भनेर सबै फालिदिइहालेछ। अनि यो चाहिँ आज मात्रै बनाएको साथीहरू, सुक्छ सुक्दैन होला यो, खै कस्तो बनाउने ट्राई चाहिँ गरी हेरेको साथीहरू, खासै राम्रो त बनाउनु आएन, तर सुक्दैन जस्तो छ। अब यो सुकेपछि फेरि पकाउनु पर्छ, भ्याइँदैन होला साथीहरू। खै अब के हुन्छ भोलि एकचोटि अब दिनभरिमा सुकेछ भने चाहिँ, सुक्यो भने चाहिँ दिउँसो पकाइकन उयो बेलुका दियो बाल्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ केटाकेटीले पनि जतासुकै बनाउँदै हालिदिएर, यो चाहिँ केटाकेटीहरूकै बनाएको है, केटाकेटीहरूले साथीहरू यस्तोहरू। अनि मैले बनाएको चाहिँ यिनीहरू है साथीहरू, यस्तो बनाएको छु मैले चाहिँ। दियो पनि बनाएँ, अनि यो खालको पनि एक दुईवटा बनाएको छु साथीहरू। मेरो छोराहरूले जतासुकै गरेर भचाइदिइहालेको छ क्या है छोरोहरूको दियो अरे। अनि यति बनाएको छु साथीहरू मैले चाहिँ। अनि पुग्छ पुग्दैन कतिवटा छ मैले गनेको पनि छैन। मेरो छोरोले गन्दा चाहिँ 70 कि कति पुऱ्याउँदै थियो, मैले चाहिँ गनेन साथीहरू। अब जति भए पनि सुक्यो भने चाहिँ काम चलाउने हो, अब सुकेन भने त के गर्ने हो र साथीहरू, ढिलो भयो क्या बनाउनु पनि। अनि त्यही माथि अलिक मोटो मोटो पनि बनायो, छोराहरूले त झन् मोटो न मोटो बनाएको छन् साथीहरू। अब यस्तै भए पनि काम चलाउनु है भनेर बनाइयो, के गर्ने हो साथीहरू। सुक्दै सुकेन, आफै बनाएर चलामै भनेको त बजारमा भएको पनि पातलो न पातलो हुन्छ र फुटिहाल्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ चिम्टे माटोबाट आफै बनाएको है त साथीहरू। अनि अब चाहिँ म मेरो भाँडाकुँडाहरू पनि सफा गर्नुपर्ने छ नि त, थाल बटुकाहरू अनि लोटाहरू सबै अब चाहिँ म माझ्छु है साथीहरू। अनि अघिको माला पनि धोएको छैन, धुनुपर्ने छ। एक नाङ्लो बनाएको छ साथीहरू।
अनि घर चाहिँ अब भोलि मात्रै लिपिन्छ। भोलि हो नि त लक्ष्मी पूजा। फुल पनि आज टिपिँदैन होला साथीहरू, भोलि बिहान मात्रै टिप्नुपर्छ होला। आज चाहिँ जति भ्याउँछु म त्यति गर्नेछु है त साथीहरू। के पो टल्क्यो माथि अस्ति डाँडामा यस्तो छ अनि बटुकाहरू हात चलाएपछि त कहिले माझ्ने कुरो भएन। दसैँमा र तिहारमा मात्रै थाल बटुकाको पनि दसैँ आउने रहेछ। आमामामा, म चाहिँ भाँडाकुँडा सफा गर्दैछु है साथीहरू। कस्तो भइरहेछ यो त, कसरी माझ्नु सकिन्छ कि कागज। ल अलिकति युन पनि दिनु त। आयो यो नुन र अमिलोले दिक धोइ हेरौँ त। काठले दिक ल्याइदेऊ भन्दा सरगमेले के ल्याइदिन्थ्यो होला र। लाखा त साई कति बनायो। उयो ल्याउनु पर्ने थिएछ अस्ति नै। के भन्छ यो माझ्ने, माझ्ने कस्तो दिक हुन्छ हौ, उयो गर्नै सकेन मैले है। आमा खै त सफा त हुन्छ र यो अमिलो पनि खासै हुन्छ जस्तो त लागेन त। यो अस्तिको मालै त्यत्तिकै छ। अलि हौ त खरानीलाई आउँदैन रहेछ। खरानीले स्वाइँ स्वाइँ माझ्यो जान्छ कि के काम गर्छ के गर्छ भए त जान्थ्यो होला। गयो। यस्तो सेतो चाहिँ नहुनै रहेछ क्या हो। यस्तो छ नि भाँडाकुँडा, वर्ष दिनमा एकचोटि माझ्नुपर्छ, तर साह्रो हुँदैन। जहिले तहिले माझिराखेको भएर सजिलो हुन्छ त।
गएन, नजाने रहेछ, नजाने रहेछ हौ, जाँदैन यो त, नजाने रहेछ, जाँदैन कि क्या हौ। बालुवा र पानीले चाहिँ जान्छ कि कतिको गयो त, नजाने रहेछ नि त राम्रो त। ओहो, मैले त सफा त बनाउनै सकिनँ। अस्ति उयो ल्याउनु पर्ने थिएछ बजार जाँदा, ल्याइएन। अमिलोले माझ्दा नि नजाने, बालुवाले घोच्दा नि गएन, अमिलोले घोच्दा नि गएन। यस्तो अनि वर्षा दिनमा माझ्दा त के जान्छ।
कम्ता गले नसक्ने रहेछ के त माझ्नु। जति सक्छु त्यति गर्छु। त्यो सुँगुर पनि रात परेपछि चाहिँ के कोराको कोराको हुन्छ होला हौ, सकिनँ यहाँदेखि माझ्नु। साथीहरू मैले चाहिँ थाल बटुका यहाँ माझेर टक्क मिलाइसकेँ साथीहरू। गाग्री चाहिँ मजाले माझेको, माझ्नु चाहिँ गएन नि त राम्रोसँगले, अनि तलै राखिरहेको छु। अब त्यो पनि माझ्छु। रात चाहिँ परिसकेको छ। यहाँ पाहुनालाई पनि खाना दिँदै हुनुहुन्छ फुपूहरूले चाहिँ। अनि मेरो थाल बटुका चाहिँ फाइनल्ली साथीहरू यसरी मिलाएँ है त। अनि मेरो छोरो ऊ यस्तो गर्छ क्या। अनि किन भुइँमा बसेको त माया? उठी गर्नु न त नि। बिजुली ए के भन्छ हौ यो, के भन्छ यो भन्ने आएन।
Mama,
यो हेरेको अरे भुइँमा भ्यात्तै बसेर मेरो छोरो यसरी बसेर हेर्छ। साना के गर्नुभएको?
हजुर अनि पाता
अनि भुइँमा एक्लै बसेर हेर्नु भएको त? एक्लै बसेर हेर्दैछ साथीहरू। यो चाहिँ मैले यहाँ फोनमा त त्यस्तो नदेखिँदो रहेछ। हिजो नै मैले यो चाहिँ लगाइसकेँ साथीहरू। यो झिलझिल बल्ने चाहिँ यति मात्रै ल्याएँ है, मैले धेरै चाहिँ ल्याइनँ, यति मात्रै लगाएको। अनि मेरो छोरोले चाहिँ यस्तो गरेर हेर्दैछ नि एक्लै यस्तो चिसोमा। साना धुलो खेल्दैछ, उठ्यो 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 उठ्यो, अब पिटाइ भेट्यो। अब उठ्ने कि कुट्नु? त्यसो गर्नु हुँदैन चिसोमा, भित्र बस्नु त, म गाग्री माझेर आउँछु ल। हस्। त्यसो गर्नु हुँदैन हौ साना।
अनि cukup kini gajema cukup pano Cam belum gini kini gajema itulah itu
कसले? कहाँ छ? कहाँ? एचुलमा? पैसा खोइ?
jana
कहाँ छ पैसा?
jana
छैन? ला, कसले दिनुहुन्छ अनि तिमीलाई पैसा? हो यसरी साना त्यसरी छुनु हुँदैन। Don't touch, don't touch.
Analan
नाटी भनेको के भन्छ भन्छ। साथीहरू मेरो गाग्री चाहिँ
Nangani
यतिको मात्रै सफा गर्नु सकेँ है, त्यहाँदेखि चाहिँ सकिनँ है त। यो कहिलेदेखि नमाझेर नि साथीहरू। अनि मैले चाहिँ यहाँ राखेको छु ढोकामा। मेरो छोराले चाहिँ के मन परेको यस्तो सफा गरेको छु है साथीहरू। अब भोलि चाहिँ लक्ष्मी पूजा, भोलि चाहिँ भ्याइँदैन नि त, अहिले कहिले सफा गर्नु, माला पनि गाँस्नु छ, घरहरू लिप्नु छ भोलि नै, त्यही भएर भ्याइँदैन। अनि आज नै मैले चाहिँ यो पनि माझेँ, थाल बटुकाहरू पनि माझेर रेडी बनाइरहेको छु साथीहरू। अब चाहिँ म खाना खानुपर्ने हुन्छ है त साथीहरू। लु जाऊ माम खानु।
Nai
अरे नखाने माम? ल म त जान्छु।
Mandancu udah
कता कता
belum tak kini gajema
के किन्ने अरे?
belum
balloon? कहाँ छ पैसा?
पैसा बिना त दिनुहुन्न, पैसा बिना त दिनुहुन्न।
अनि बिलुम किनी दाजुमा।
अनि पैसा खोइ?
किन्छ।
नगर्नु माया, मैले वास गरिसकेको छु। न बेबी न।